प्रधानमन्त्रीले बोल्न खोज्दा काहीँ पनि रोकेको मैले देखेको छु। प्रधानमन्त्रीले बोल्न पाउनुपर्छ। विधेयक, गुठी विधेयक चाहिँ यही सम्पदालाई संरक्षण गर्नको लागि आएको हो। यो बुझाइ मात्रै फरक हो। सरकार कसैले भट्काउँदैमा, अहिलेको सरकार कसैले मच्चाउँदैमा, अहिलेको सरकार अत्यन्त बलियो छ, अत्यन्त मजबुत छ। अहिले त सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न थाल्यो, अनि त्यसपछि भ्रष्टाचारीहरू भेटिन थाले कि सरकारलाई त वास्तवमा सबैले धन्यवाद दिनपर्छ। त्यो किताबहरू छाप्नुहोस्, हेर्नुहोस् कति खर्च लाग्छ क्या। त्यसमा केही समस्याहरू परेका छन् भने गुठी विधेयकलाई स्थगित गरेर परिमार्जन।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र सूचनामूलक कुराकानी गर्नका निम्ति नेकपाकी सांसद एवं सचेतक शान्ता चौधरीसँग साक्षात्कार गराउन गइरहेका छौँ। शान्ताजी, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो राजनीतिक घटनाक्रममा धेरै अन्तरालपछि तर बीचबीचमा ठ्याक्क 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 शान्ता चौधरी चर्चामा आउनुहुन्छ। अहिले यो गुठी विधेयकले तपाईँलाई चर्चामा ल्यायो। फेरि तपाईँ यस्ता मुद्दामा झट्ट बोल्नुहुन्छ अनि चर्चामा पनि आउनुहुन्छ। यो गुठी विधेयक के हो, तपाईँको चर्चा के हो, अलिकति बताइदिनुहोस् त।
अब त्यो चर्चामा आउन खोजेर चाहिँ चर्चामा आएको चाहिँ होइन। अब त्यो कसरी बुझ्नेले कसरी बुझ्छ भन्ने कुरा हो। अब यो गुठी विधेयकको विषयमा गुठी विधेयक आफैमा आउन पर्ने चिज हो। अब गुठी विधेयक मात्रै होइन, अहिले त हामीले धेरै खालका विधेयकहरू संसदबाट पास गर्नुपर्छ, किनकि हामीले कानुन बनाउन आएका हौँ, कानुन बनाउनुपर्छ। अब संसदमा अहिले गुठी विधेयक मात्रै आएको होइन, गुठी विधेयक त अझ प्रतिनिधि सभामा आइपुगेको छैन। थुप्रो विधेयकहरू आए, थुप्रो कानुनहरू हामीले बनायौँ र यो विधेयक आउने क्रममा, कानुन बनाउने क्रममा चाहिँ अहिले भूमि सुधार मन्त्रालयले, सरकारले भनौँ न, गुठी विधेयक ल्याएको छ। अब यो गुठी विधेयक आउँदैमा फेरि सर्वस्व सिद्धिहाल्ने, सर्वस्व सकिहाल्ने, अब संसदभित्र प्रवेशै गरेका छैन। अहिले राष्ट्रिय सभामा प्रवेश गरेका छ, प्रतिनिधि सभामा आएको छैन। अब एकदमै राम्रो छ, त्यो सबै हिसाबले एकदम उपयुक्त छ त म पनि भन्दिनँ। कतै किसानका कुराहरू पनि छुट्या होला, कतै गुठियारका कुराहरू पनि छुट्या होला। अब संसदमा आउनु भनेकै चाहिँ त्यो फेरि परिमार्जनका लागि आउने हो। संसदमा आउने ठाउँ, आउने थलो भनेकै फेरि कानुन बनाउने ठाउँ, कानुन बनाउने थलो भनेकै संसद हो, प्रतिनिधि सभा हो। जहाँ जनताका जनप्रतिनिधिहरूको प्रतिनिधित्व हुन्छ, कानुन बनाउने नै त्यही थलोबाट भएको कारणले गर्दाखेरि अब यो गुठी विधेयक प्रतिनिधि सभामा सरकारले ल्याउन खोजिरहेको छ। र अहिले यो बिचमा गुठी विधेयक आउँदै गर्दाखेरि काठमाडौँ भ्यालीभित्रको एकदमै पुरानो रैथाने नेवार समुदायमाथि अब केही समस्याहरू पर्न गएको होला, केही अप्ठ्यारोहरू पर्न गएका होला, उहाँहरूका कतिपय अधिकारहरू कटौती हुन पुगेको होला। अब कानुन बनाउँदै गर्दाखेरि, विधेयक आउँदै गर्दाखेरि सबै एकदमै पूर्ण भएर आउँदैन। त्यसलाई पूर्णता दिने भनेको फेरि पनि त्यही संसद मार्फतै हो, प्रतिनिधि सभा मार्फतै हो। अब सरकारले त अहिले गुठी विधेयकको विषयमा म त्यति धेरै बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। सम्माननीय प्रधानमन्त्रीज्यूले जनतालाई रुवाउने खालको अथवा जनता असन्तुष्ट हुने खालको काहीँ कतै भुल्लेर झुक्केर काहीँ कतैबाट त्यसमा केही समस्याहरू परेका छन् भने गुठी विधेयकलाई स्थगित गरेर परिमार्जन गरेर ल्याउने भनेर सम्माननीय प्रधानमन्त्री विभागीय मन्त्री पद्मा अर्यालज्यूले भनिसकेको कारणले म त्यति धेरै यो विषयमा जान म जरुरी ठान्दिनँ। तर पनि अब अहिलेको विषयमा चाहिँ अब म आफै पनि दाङको भएको कारणले गर्दाखेरि फेरि म यही भूमि अधिकारबाट वञ्चितहरूको आन्दोलन, भूमिहीनहरूको आन्दोलनबाट राजनीतिक यात्रा सुरुवात गरेका कारणले यो विषयसँग म अलि बढी नजिक भएर काम गरेका कारणले गर्दाखेरि गुठी विभिन्न मन्दिरका नाममा रहेका जमिनमा श्रम गर्ने ती श्रमजीवी किसानहरूले पाएका पीडा र उनीहरूलाई गरेको त्यो शोषण, एउटा मन्दिरका नाममा रहेका जमिनहरूमा आफूले श्रम गर्दाखेरि त्यो श्रमको मूल्य नपाउँदाखेरिका पीडा, त्यो श्रमको शोषण हुँदाखेरिका ती पीडा अब मेरै आँखाले आफ्नै दृश्यले देखेका कारणले गर्दाखेरि चाहिँ अब गुठी विधेयक आउनुपर्छ, सबैका लागि कानुन बन्दै गर्दा किसानका लागि पनि कानुन बन्नुपर्छ भन्ने मनसायबाट मैले बोलेको हुँ। र फेरि एउटा कुरा के बुझ्न जरुरी छ भने काठमाडौँ भ्यालीभित्रको गुठीको समस्या अथवा गुठीको प्रकृति र काठमाडौँ भ्यालीभन्दा बाहिरको गुठीको समस्या र बाहिरको गुठीको प्रकृति फरक हो। फेरि यहाँ चाहिँ एउटा रीतिरिवाज, संस्कार, धर्मसँग जोडिएको समस्या छ भने काठमाडौँ भ्यालीभन्दा बाहिरका समस्या चाहिँ जमिनसँग जोडिएको छ। धर्मसँग जोडिएको समस्या त छँदैछ, तर धर्मसँगसँगै जमिनसँग जोडिएको, एउटा किसान भूमिहीनसँग जोडिएको, जमिनसँग जोडिएको समस्या भएको कारणले गर्दाखेरि चाहिँ त्यो गुठी विधेयक आयो भने चाहिँ ती किसानहरूले पनि मुक्ति पाउँथे अथवा आफ्नो अधिकार पाउँथे, राहत पाउँथे होला भन्ने चाहिँ मेरो आशय हो। तर बुझाइ कस्तो बुझियो भने यहाँ त भड्काउन सजिलो हुन्छ। हेर्नुहोस्, मान्छेलाई अलिकति त्यो एउटा जातीय मुद्दा, धार्मिक मुद्दा, यस्ता मुद्दाबाट मान्छेलाई मच्चाउन, उकास्न अत्यन्त सजिलो हुन्छ। त्यसो हुँदाखेरि यहाँ कतिपय मान्छेहरू यस्तो समुदायहरूलाई मच्चाउने र त्यसको व्यक्तिगत स्वार्थ आफूले लिने खालका मान्छेहरू पनि अत्यन्त धेरै छौँ। यति बेला हामी सबै संयम हुन जरुरी छ भन्ने ठान्छु, हैन।
शान्ताजी, तपाईँले यसो भन्दै गर्दाखेरि यो सकारात्मक एउटा व्याख्या भयो, हामी जनताकै निम्ति गऱ्यौँ भन्ने पाटोबाट तपाईँले भन्नुभयो। त्यही संसदभित्र तपाईँकै पार्टीका तपाईँकै सांसदहरू तपाईँले भने जस्तो भनिरहेका छन्, विरोध गरिरहेका छन्। तीभित्र आवाज उठेको छ एक थरी पार्टीकै मान्छेहरूबाट। अर्को के भएको छ, यो इसाईहरूको इसारामा मुलुकलाई इसाईकरण गर्ने, इसाई भड्कामा लान चाहने तत्त्वहरूले सङ्गठित सांस्कृतिक परम्परालाई भत्काएर चलखेल गर्ने आधार बनाउनका निम्ति गुठीमाथि हस्तक्षेप गरिएको हो भन्ने अर्को पाटो पनि विश्लेषण उठेको छ।
यो त एकदम नितान्त
धर्मको विवादमा तपाईँहरूले लाँदै हुनुहुन्छ मुलुकलाई र भड्कामा हाल्दै हुनुहुन्छ यो सरकारले भन्ने आरोप मान्छेहरूले लगाइरहेका छन्, कसरी स्पष्ट पारिदिनुहुन्छ?
यो त अत्यन्त गलत हो। हेर्नुहोस्, एउटा कुरा त हाम्रो मुलुक, हाम्रो देश अहिले धर्मनिरपेक्ष भएको छ। कसैले क्रिस्चियनलाई आरोप लगाउने, कसैले हिन्दूलाई आरोप लगाउने, कसैले बौद्धिस्टलाई आरोप लगाउने होइन, होइन। राज्य भनेको अहिले एउटा धर्मको मात्रै होइन। हामी अहिले धर्मनिरपेक्ष राष्ट्र भइसक्यो कारणले गर्दाखेरि हामी एउटा धर्मको पक्ष लिएर बोल्न त्यति उपयुक्त हुन्छ भन्ने म ठान्दिनँ। त्यसो हुँदाखेरि त्यो सरकारलाई एउटा कुरा त के बुझ्न जरुरी छ भने यहाँको धर्म, यहाँको संस्कृति, यहाँको परम्परा लाई जोगाइराख्न के सरकारलाई मन छैन होला? सरकारको आफ्नो देशको जुन गौरव छ, आफ्नो देशको जुन सम्पत्ति छ, आफ्नो देशको जुन धरोहर छ, एउटा परम्परा छ, एउटा संस्कृति छ, जो विदेशीहरू पनि यहाँ हेर्न आउने गर्छन्, त्यस्तो सम्पदालाई के सरकारले मास्छ होला? सरकारले त्यो मास्ने गरी त्यो विधेयक ल्याउँछ होला? त्यो त कसैले पनि सोच्नै नसक्ने विषय हो। मलाई थाहा छैन, म पटक पटक यही प्रश्नहरू किन मतिर तेर्सिन्छन्। सरकारले मन्दिर मास्न थाल्यो, सरकारले परम्परा मास्न थाल्यो, सरकारले धर्म मास्न थाल्यो। यसरी सरकारले यसरी धर्म परम्परा यो मास्ने गरी विधेयक ल्याउँछ होला, त्यो त कल्पना पनि गर्न नसकिने कुरा हो। त्यसो हुँदाखेरि यो जम्मामै यो हावा कुरा हो, यो एकदमै यो सरकारलाई कमजोर बनाउने कुरा हो। सरकारले ल्याएका महत्त्वपूर्ण कामहरूलाई चाहिँ महत्त्वपूर्ण कानुनहरूलाई बनाउन नदिने कुरा हो। त्यो त मैले अघि नै भनिसकेँ, चित्त नबुझेका कुराहरू संसदमा आइसकेपछि अब हामीलाई भन्न पर्यो यो चिज चाहिँ यसमा अब मिलेका छैनन्, यो चिजहरू चाहिँ थप्नुपर्ने छन्, यो चिजहरू चाहिँ फ्याल्नु पर्ने छन्, यसरी गरियो भने चाहिँ यो उपयुक्त हुने खालको छ भनेर हामीलाई सुझाव दिनुभयो भने पनि म पनि एउटा सांसद हो, म सांसदको हैसियतले म अझ विशेष गरी त यो कृषि तथा प्राकृतिक स्रोत साधन समितिमा, भूमि सुधार समितिमा, त्यो जुन समिति कृषि समितिमा छु, यो मेरै म भएकै समितिमा संसदबाट पास भइसकेपछि मेरै म जुन समितिमा छु, जुन समितिको सदस्य हुँ, त्यही समितिमा आउने भएको कारणले गर्दाखेरि त्यसमा मैले पनि परिमार्जन गर्छु, मैले पनि संशोधन हाल्छु। हामी त थुप्रो छ त ठाउँ त, यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने, यसलाई अझै दफावार छलफल हुन बाँकी छ, सैद्धान्तिक छलफल हुन बाँकी छ। त्यसो हुँदा अहिले नै आत्तिहाल्ने, अहिले नै सर्वस्व सकिहाल्ने अनि गुठी विधेयक चाहिँ यही सम्पदालाई संरक्षण गर्नको लागि आएको हो, यही परम्परालाई संरक्षण गर्नको लागि आयो। हामी कहाँ भएका जुन सम्पत्ति छन् ती सम्पत्तिलाई नै संरक्षण गर्नका लागि आएको हो। यो बुझाइ मात्रै फरक हो, बुझाइ मात्रै गलत हो। अझ अस्ति त मेरो बारेमा अझ कतिसम्म पनि भनियो भने अस्ति यो जनता जान्न चाहन्छन् भन्ने टेलिभिजनमा मैले एउटा बोलेको थिएँ। उहाँले ऋषिजीले गरेको प्रश्न थियो एउटा, प्रश्नभन्दा पनि उहाँहरूले अब के अरे मसँग बोल्ने मित्रहरूले भन्नुभएको थियो कि के अरे प्रधानमन्त्रीले आजै राजीनामा गर्नुपर्छ, भोलि नै राजीनामा गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले तपाईँले भनेर राजीनामा दिनुहुन्छ प्रधानमन्त्रीले भनेर भनेको थिएँ। अनि त्यसपछि सिङ्गो राष्ट्र आन्दोलनमा छ भनेर भन्नुभएको थियो। यत्रो आन्दोलन हुँदा राजीनामा दिन हुँदैन भन्दाखेरि मैले दुई चारजना आन्दोलन गर्दैमा राजीनामा दिनुहुन्छ भनेर भनेको थिएँ। तर त्यसो कसो भयो भने दुई चारजना नेवारले राजीनामा माग्दैमा दिनुहुन्छ भनेर, अरे दुई चारजना नेवारले आन्दोलन गर्दैमा राजीनामा दिनुहुन्छ भनेर गलत खालको म्यासेज बाहिर पनि गएको छ। त्यस कारणले मान्छेहरूलाई भट्काउने यो एक थरी शक्ति लागेको छ। यसले उसलाई त राम्रो गर्दैन गर्दैन, तर देशलाई नै राम्रो गर्दैन।
शान्ताजी, यो कुरा भन्दै गर्दा नि मान्छेहरूलाई भड्काउने तत्त्व जो तत्त्व छ नि, तपाईँले जसलाई सङ्केत गर्दै हुनुहुन्छ, यो परिस्थितिलाई गिजोल्ने, अस्थिरता ल्याउने, कसैलाई नियन्त्रित अस्थिरता चाहिएको होला, कसैलाई अनियन्त्रित अस्थिरताले अर्को पाटोबाट यो चलखेल गर्नुपर्ने होला, त्यो आफ्नो पाटो छ। जनता भड्काउने भनेर जसलाई सङ्केत गरिराख्नु भएको छ नि, विश्लेषकहरूले के भनेका छन् भने जो जनता भड्काउन सडकमा आइराखेको छ नि, यो पार्टी र सरकारभित्रका मान्छेलाई भड्काउने पनि त्यही हो भन्ने कुरा गरिरहेका छन्।
अब कसले के भन्छ भन्ने कुरातिर त म जाँदैन भाइ। अब हामी कहाँनिर छौँ भन्ने कुरा होइन, होइन, त्यस्ता मान्छेसँग हामी सचेत हुन जरुरी छ होइन।
त्यस्ता तत्त्वहरू सबैतिर खेल्न सक्छन् भन्ने त स्वीकार्नुहुन्छ।
सरकारले, अहिलेको सरकार कसैले भट्काउँदैमा, अहिलेको सरकार कसैले मच्चाउँदैमा मचिन्छ भन्ने मलाई लाग्दैन। अहिलेको सरकार अत्यन्त बलियो छ, अत्यन्त मजबुत छ, अत्यन्त सो विचारका साथ अगाडि बढेको छ र जनताका लागि निकै महत्त्वपूर्ण कामहरू पनि गरिराखेको छ। त्यसो हुँदाखेरि म मेरो पार्टीको सरकार हो भनेर मैले यति बचाउ गर्न खोज्या होइन, तर विगतको सरकार हेर्ने हो र अहिलेको सरकार हेर्ने हो भने त मैले मूल्याङ्कन गर्नुभन्दा पनि अरूले मूल्याङ्कन गर्ने कुरा हो। तर
शान्ताजी, तपाईँले यो भन्दै गर्दा नि तपाईँ भ्रष्टाचार विरोधी स्पष्ट वक्ता एकजना सांसद हुनुहुन्छ, नेत्री हुनुहुन्छ। तपाईँका भ्रष्टाचार विरोधी कार्यक्रमहरू मैले थुप्रै हेरेको छु र त्यो मलाई बडा गौरव पनि लागेको छ। व्यक्तिगत रूपमा तपाईँका विचार र दृष्टिकोणहरूमाथि धेरै नेपालीहरूले गर्व गर्ने ठाउँहरू छन्। तपाईँका सङ्घर्षले पनि त्यो पाठ सिकाएको छ। तर सरकारले जनताका भ्रष्टाचार विरोधी मनोविज्ञानका आवाजहरूलाई काहीँ पनि सम्बोधन गरेन, वाइबडी छानबिन गरेन, दण्डहीनताको निरूपण गरेन, विभिन्न किसिमका एनसेलको काण्डप्रति सरकारले स्पष्ट गरेन, काहीँ पनि सरकार भ्रष्टाचारीहरूलाई कारवाही गर्न तयार भएन। इभन बालुवाटार किनेर खानेहरूलाई पनि सरकारले कारवाही गरेन। मानिसहरूले यो सरकारले राम्रा काम गर्छ, त्यो संसदभित्र बसेका प्रतिनिधिहरूले राम्रा काम गर्छन् भन्ने कुरामा आशंका गर्न पाउने अधिकार छ नि,
तपाईँहरूले त यति कुरा बुझ्नुहुन्न, अरूले के बुझ्छ भन्नु न।
केही पनि भएन।
अब हेर्नु, अहिलेको सरकारले हिजोका दिनमा भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन थियो, त्यसो हुँदा भ्रष्टाचारीहरू देखिँदैनथे, बुझ्नुभयो कि? अहिले त सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न थाल्यो, अनि त्यसपछि भ्रष्टाचारीहरू भेटिन थाले के। हिजो त भ्रष्टाचार कहाँ हुन्छ, भ्रष्टाचारी कहाँ छन्, भ्रष्टाचार कहाँ कहाँ हुन्छ, भ्रष्टाचारीलाई कारवाही भएको भ्रष्टाचारी देखिन्थ्यो। अब अहिले त सरकारले भ्रष्टाचार गर्ने माथि त कारवाही गर्न सुरु गर्यो, त्यसपछि भ्रष्टाचारीहरू देखिन थाले। अब भ्रष्टाचारीहरूलाई लुकाएर बसेको भए त भ्रष्टाचारीहरू देखिँदैनथे। त्यसो हुँदा अहिलेको सरकारलाई त वास्तवमा सबैले धन्यवाद दिनपर्छ। अहिले त्यो उदाहरणका लागि बालुवाटारको जग्गाकै विषयमा यत्रो वर्ष मुछिन त सबै मुछ्या रहेछ नि त, होइन शेर।
त्यो आजको विषय पनि होइन, पुरानो विषय हो, त्यो त स्पष्ट छ।
अनि तपाईँको त्यो व्हाइट बडी काण्ड यो सरकारका पालामा मात्रै भएको हो त? यो सरकारले त बरु लिड गर्यो, कारवाही गर्न सुरु गर्यो, अनि हिजोका सरकारले के हेरेर बसेका थिए? जुन सरकारले भ्रष्टाचारीहरूलाई निकाल्दैछ, जुन सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्दैछ, अनि त्यही सरकारमाथि औँलो ठड्याउन मिल्छ? यो कुरा तपाईँको कुरासँग चाहिँ मेरो सहमत छैन।
भ्रष्टाचारीलाई कारवाही गरेको देखिएन भन्ने जनताको गुनासो मैले तपाईँलाई प्रश्न गरेको मात्रै हो।
जनताको गुनासो होइन, जनताको गुनासो होइन, जनताको गुनासो होइन। केही जसले यो सरकारदेखि असह्य भएका छन् तिनका प्रश्न हुन्। जनतालाई सबैलाई थाहा छ यो सरकारले के गरेको छ, यो सरकारले कति काम गरेको छ, जनतालाई त प्रश्न छ।
शान्ताजी, अब जनता कुन खालका जनता कसरी प्रष्ट छन् त्यो आफ्नो ठाउँमा छ, तर आजको समग्र मनोविज्ञान भ्रष्टाचार विरोधी छ जनताको मनोविज्ञान। त्यसमा तपाईँ जस्ता नेत्रीहरूको यो सरकारी तहमा संसदभित्रको भूमिका पनि आज जनताले आशा गरेका छन्, अपेक्षा गरेका छन्, ताकि भ्रष्टाचारलाई शून्य गर्न सकियोस् भन्ने आम मान्छेको चाहना रहेको छ। यो पाटोलाई यहीँ रोकौँ। अब अहिले धेरै चर्चामा छ यो सांसदहरूलाई ल्यापटप बाँड्ने कुरा, तपाईँ यसको समर्थक कि विरोधी?
सरकार सांसदहरूलाई केही पनि दिन हुँदैन, सांसदहरू चाहिँ केही लिनु हुँदैन, सांसदहरूले केही पाउनु हुँदैन भन्ने चाहिँ होइन। फेरि सांसद अब कतिपय कुराहरू अब फजुल खर्च होइन, कतिपय कुराहरू त्यो चाहेर पनि अब अनावश्यक भनौँ न रूपमा पनि आउन सक्छ। र अब यो ल्यापटपको विषयलाई त्यति ठुलो विषय बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। त्यो ल्यापटपको विषयमा म समर्थक कि म त्यसको
विरोधी?
विरोधी भन्नुभन्दा पनि अब सकेसम्म संसदलाई पेपरलेस गर्नुपर्छ भन्ने त मैले नै कुरा उठाएको हो वास्तवमा। फेरि त्यो ल्यापटप मैले पाउनुपर्छ भनेर कुरा चाहिँ उठाएको होइन। अब तपाईँको त्यो किताबहरू छाप्नुहोस्, हेर्नुहोस् कति खर्च लाग्छ क्या। तपाईँको त्यो सांसदहरूले त्यो झोलाका झोला त्यो घरमा लग्यो भने राख्ने ठाउँ हुँदैन क्या। कमसेकम पेपरलेस गर्यो भने सरकारको पनि खर्च बच्छ। अब सांसदहरूले पाउने सेवा सुविधा, सांसदहरूले पाउने कतिपय कुराहरूलाई एकदमै त्यो टिप्पणीका रूपमा लिएर त्यो अत्यन्त त्यो भाइरल गराएर त्यो मलाई चित्त बुझ्दैन। हेर्नुहोस्, अब यो विषयमा छलफल होला, दलमा पनि छलफल होला, संसदभित्र पनि कुरा होला। अब यसलाई कसरी लाने, लाने कि नलाने, के गर्ने भन्ने विषयमा होला। यो
सरकारले गरेका कामहरूको अर्काले विरोध गरिदिँदा चित्त नबुझेको त होइन नि।
होइन, सरकारको विरोध गर्नपर्छ, सरकारलाई सचेत गराउनुपर्छ होइन, सरकारलाई भन्न पाउनुपर्छ। लोकतन्त्र हो, लोकतन्त्रमा सबै चिज सहेर बस्नुपर्छ भन्ने छैन, बोल्न पाउनुपर्छ। अनि फेरि यति बेला नबोल्या, अहिले नबोल्या, कहिले बोल्ने? तर के बोल्ने, कसरी बोल्ने त थाहा तपाईँ हामी जतिको सचेत नागरिकले बोल्दा के बोल्ने भन्ने कुरो त अहिले त महसुस गरेर बोल्नु पर्यो नि त। बोल्या छ, जे मन लागेको छ त्यही बोल्या छ, व्यक्तिगत स्वतन्त्रताको नाममा मन लागि गर्नु त भएन नि।
जाँदा जाँदै धेरै कुरा त प्रश्न पारिदिनु भयो। अब धेरैवटा विधेयक जति सरकारले ल्यायो त्यसमा नागरिकहरूको असन्तुष्टि छ, विरोधका स्वरहरू छन्। ती नागरिक कता कुन राजनीतिक आस्था र पृष्ठभूमि राख्ने हुन् भन्ने भन्दा पनि विरोधका स्वरहरू सुनिएको कुरा सत्य हो। अब यस्तो सबै विधेयकहरू विवादित बन्नु, नागरिकता विधेयक, शिक्षा विधेयक, गुठी विधेयक लगायतका यी समग्र विधेयकहरू विवादित बन्नु आफैमा कतिको सकारात्मक कुरा हो सरकारका लागि?
अब त्यो कानुन बनाउँदाखेरि हेर्नु काहीँ न काहीँ विवाद त आउँछ नै, सबैलाई चित्त बुझ्दो त हुँदैन होइन। त्यो विधेयक आउँदै गर्दाखेरि सबैलाई उपयुक्त हुने खालको विधेयक आउँदैन, तर सरकारले जतिसम्म कोसिस गर्छ कि राम्रो ल्याउने कोसिस गर्छ। फेरि आउँदा बित्तिकै विरोध हुँदैमा त्यो सर्वस्व सिद्धिहाल्ने पनि होइन। अब संसदभित्र आइसकेपछि त छलफल हुने ठाउँै यही हो क्या, यहाँ छन्।
धन्यवाद शान्ताजी, यसमा लगभग उत्तर तपाईँले दिइहाल्नुभयो मिलाएर। त्यो अहिले संसद आज चलेन, विरोध भयो, प्रतिपक्षहरूले हामीले बोल्न पाउनुपर्छ पहिला भन्ने कुरा थियो। सभामुखजीले प्रधानमन्त्रीलाई पहिला बोल्न दिने कुरा गर्नुभयो। कसले पहिले बोल्ने भन्ने कुराले नै विवाद भयो। संसदको गरिमामा त्यो कुरालाई कसरी हेरिन्छ?
आज त प्रतिपक्षले जुन संसदभित्र जुन गतिविधि गर्यो उसका लागि नै ठुलो घाटा भयो भन्ने लाग्छ मलाई, किनभने त्यो त संसदीय अमर्यादित ढङ्गले प्रस्तुत भयो प्रतिपक्ष।
कसरी?
तपाईँले अहिले पनि हेर्नुभयो भने काहीँ पनि प्रधानमन्त्रीले बोल्न खोज्दा काहीँ पनि रोकेको मैले देखेको छैन। अर्को कुरो, प्रधानमन्त्रीले बोल्न चाहँदा प्रधानमन्त्रीले बोल्न पाउनुपर्छ। फेरि उहाँहरूलाई बोल्न नदिने, प्रतिपक्षलाई बोल्न नदिने भन्ने कुरै थिएन। बार बार सभामुखले, सम्माननीय सभामुखले भनिराख्नु भएको थियो कि प्रधानमन्त्री बोलिसकेपछि तपाईँहरूलाई म बोल्न समय दिन्छु मान्य सदस्यज्यूहरू भनेर उहाँले रुलिङ गरिरहँदाखेरि पनि उहाँहरूको तपाईँले सुन्नुभयो किन सुन्नु भएन, उहाँले लगाएका नाराहरू चाहिँ त्यो जब उहाँहरू रोस्टम घेर्न जानुभयो अनि संसदीय मर्यादा कायम गर भनेर उहाँहरूले नारा लगाइरहँदा मलाई चाहिँ हाँसो उठिरहेको थियो। संसदीय मर्यादा चाहिँ आफैले मासिराख्नु भएको थियो कि अनि अमर्यादित भएर प्रस्तुत भइराख्नु भएको छ।
वास्तवमा शान्ताजी त्यहाँ एउटा नि,
त्यो चाहिँ मैले आजको जुन गतिविधि गर्नुभयो प्रतिपक्षका मान्य सदस्यहरूज्यूले, त्यो चाहिँ संसदीय अमर्यादित नै हो। त्यसले उहाँ त्यत्तिको पुरानो, त्यो त अब नेपाली काङ्ग्रेस सरकारको त्यसपछि संसदको निकै लामो समयसम्म बागडोर सम्हालेको प्रतिपक्ष, त्यत्तिको अनुभव सम्हालेको प्रतिपक्षले त्यो ताण्डव मच्चाएको संसदभित्र त्यहाँहरूको नैतिकताले कसरी दियो, मलाई त अचम्म लागिरहेछ।
तर शान्ताजी त्यहाँभित्र एउटा बडा अनौठो दृश्य पनि देखियो। प्रतिपक्षले विरोध गरिरहेका थिए, रोस्टम घेरिरहेका थिए, प्रधानमन्त्रीजी रोस्टममा मौन हुनुहुन्थ्यो, बोल्नु भएको थिएन, तर सत्ता पक्षका सांसदहरूले टेबल ठटाउँदै थिए क्या। त्यो प्रतिपक्षलाई उत्तेजित गराउने काम, संसदको अवरोधलाई खुलाउने भन्दा पनि सत्ता पक्षका सांसदहरू चाहिँ प्रतिपक्षलाई उत्तेजित गराउने एउटा खालको भूमिकामा थिए भन्ने मान्छे, त्यो हेर्ने मान्छेहरूले त्यो आकलन सहज गर्न सक्छ। यसमा के भन्नुहुन्छ?
त्यो होइन, गलत हो। यस्तो हो नि, अब सभामुखले जब रुलिङ गर्नुहुन्थ्यो, सभामुखले जब प्रतिपक्षलाई बस्न अनुरोध गर्नुहुन्थ्यो, त्यसपछि हामीले टेबल ठोकेका हौँ। प्रधानमन्त्रीले बोल्न पाउनुपर्छ भन्ने सङ्केत गरेका हौँ हामीले। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ नेगेटिभ ढङ्गले हेर्न जरुरी ठान्दिनँ।
अब यो गतिरोध खुलाउने कुरामा अर्कोचोटि पनि त संसदको बैठक त्यस्तै हुन सक्छ।
अब भोलि 11 बजे संसदको बैठक बोलाइएको छ। संसदभित्रको समस्याहरू त, यसको जटिलताहरू त हामी आफै बसेर छलफल गरेर टुङ्गो लगाउँछौँ। यसको यो समस्या भए।
धन्यवाद शान्ताजी। संसद निरन्तर चल्नुपर्छ, सरकारले जनमुखी कार्यक्रमहरू सम्पादनसहित कार्यक्रमहरू लिएर जनतामा जानुपर्छ। तपाईँ जस्ता जिम्मेवार सांसदहरूले, नेत्रीहरूले, भ्रष्टाचार विरोधी अभियन्ताहरूले जोडतोडका साथ सुशासन र दण्डहीनताको अन्तका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। हामी सबै यही अपेक्षा गर्छौँ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँहरूलाई पनि।
हवस्।